Thank you so much for watching our video for today. Lots of love. अनि यसरी नै सपोर्ट गरिदिनु होला सधैँभरि हैन। अलवेज फलो ट्राफिक रुल्स है, कि तिनजना हालेर नचलाउनु होला हैन। ठ्याक्कै त्यसरी हालेको मामाले देखिदिरहेको क्या म आएको छु, त्यही भएर म त अनि ल्वात्तै भित्र हालेको कराउँछन् कि जस्तो लाउने क्या, फेरि मामाहरूले त कराइहाल्छन् क्या, माया छ नि त फेरि भान्जाहरूको। ल गाइज राप्ती पुलमा है, राप्ती पुलमा आइपुग्यौँ हामी। ल अब एकैछिनमा हेटौडा है, हेटौडा। ल है, कसको सामान छैन लिएर आउनु होला अगाडि। हेटौडा हेटौडा झर्नेहरू झरौँ है। यस्तै भन्थेँ पहिला पहिला गाडीमा। मलाई त अब सानोमा धेरै बस चढ्थ्यो नि त, मलाई त याद हुन्थ्यो क्या, यस्तो यस्तो भन्छ भनेर याद हुने क्या। जमानामा बच्चामा त धेरै कुरा ख्याल हुन्थ्यो नि त। म जहिले ड्राइभरकै छेउमा बस्थेँ क्या, उनीहरूले गाडी चलाएको हेर्थेँ, रातभर जागेरै हेर्थेँ क्या, यो बाटो यता घुम्यो उता घुम्यो है। मलाई त्यो एउटा ड्राइभरले त छोडिदिनु आज म उसलाई उता दार्जिलिङतिरै घुमाएर लिएर आउँछु नि भनेको थियो जमानामा, फर्किँदाखेरि म तपाईँलाई छोडिदिन्छु भनेको थियो। यो बच्चा मलाई मन पऱ्यो भन्दै थियो यार बिचरा। त्यो मान्छे कहाँ होला अहिले, बुढो भइसक्यो होला, मै त बुढो हुन लागिसक्यो। मामाले बाइक हालिसक्नुभयो, यहीँबाट फर्काइदिएँ, पछाडि मामा छ है। ल भिडियो आउँछ है एनक्यू मोटो भ्लग्समा, एनक्यू सब्सक्राइबर उठाइदिएर। कस्तो मान्छे रहेछ है, मैले यहाँ साइड छोडिदिएँ, उनीहरू चाहिँ ऊ गरिदिरहेको के, कटाइदिरहेको के। आमो हतार छ, सबलाई हतार छ, जानु चाहिँ कसैलाई कतार छैन, तर सबलाई हतार छ कि फेरि यहाँ। ल गाइज चाहिँ thank you so much Hetauda बजारबाट है सबैलाई। ल ल है ल, हेटौडा बजारमा चाहिँ अब एउटा भिडियो बनाऊँ अनि चल्दिउँ है, अर्को चलफल हेरिदिउँ न है। वा मलाई यो ठाउँ पनि दामी लाग्छ यार, मिलेकै छ क्या। तर हेटौडा चाहिँ ट्राफिक भल्युम चाहिँ अलि धेरै नै छ, त्यो पनि राम्रै हो। आमा म चोक चोकमा है बसिराख्नु भएको छ मामाहरू। ल गाइज भिडभाड छ, दसैँको टाइम है, सेफली नै चलाउनु पर्ने हुन्छ क्या, धेरै हतार गर्नु हुँदैन होइन। सो अबको भ्लग चाहिँ हामी एकछिनपछि हेटौडा टु पत्लैया हान्छौँ है। पहिला एउटा खाजा खाने ठाउँ हेरौँ यार, पहिला यार लास्ट भोक लागिरहेछ। अस्ति नै कता यतै कतै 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 खाएको हो। Welcome into the channel NQ Moto Vlogs. Always follow traffic rules है त। So guys, today we are heading towards Patlaiya from Hetauda. यो गाडीमा त मैलै मैला छ त, मैला सिटहरू मात्रै हो क्या हो। पुल चाहिँ दामी रहेछ है फेरि। एन्ड I hope तपाईँहरूले खाजा नास्ता खाइसक्नु भयो होला होइन। हामीले चाहिँ खाजा नास्ता खाएको छैनौँ, बिहान खाना खाएर हिँडेको र अगाडि चाहिँ अब जाम खाँदैछौँ है। ओभर ठुलो जाम रहेछ, यता ट्रक आइरहेछ, जोगिनु पर्यो, भित्र हाल्नु पर्यो। उताबाट बस आइरहेछ, जोगिनु पर्यो, साइकल पनि आइरहेछ। साइको रहेछ क्या केटा, मुजी कोक खाएर सान झार्छ त, जानु नरे चिक्नी, मलाई थाहा छैन, तैँले सिकाउनु पर्छ जानु नजानु, कतिखेर जानु कतिखेर नजानु होइन, उसैले सिकाउनु पर्ने जस्तो सिक्ने। एकछिन मसँग बाइकमा राखिदिनु पर्थ्यो, थाहा पाउँथ्यो त्यसले मैले कस्तो चलाउँछु र कस्तोमा जानु कस्तोमा नजानु होइन। जानु र नजानु गर्छ रनमायाको नाति। ओए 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 तेरी माला राडीको छोरो, एम्बुलेन्स हो भन्दैमा मादर त त्यस्तो चलाउनु मिल्छ र? अब त कसम गाली नै छोड्ने हो। अब यस्तो पाराले हुँदैन, यसको भिडियो पनि हाल्नुपर्ने हुन्छ। यो यस्तोको नियममा यसलाई पालनामा ल्याउनु पर्ने हुन्छ। यस्तो मुजीहरूले गर्दाखेरि नेपालमा झन् मान्छे मरिरहेको छ। यो माछिक्नेहरू एम्बुलेन्स ड्राइभर भएर के गर्नु अनि? चलाइ यस्तो छ, हुन त चलाइ हाम्रो पनि राम्रो होइन होइन, त्यही पनि चाहिने ठाउँमा त हामीले पनि साइड दिइरहेछौँ त।
लोड गाडी छ, ब्रेक नलाग्न सक्छ होइन, आफै आफ्नै ज्यान जोगाउने हो क्या गाइज। यस्तै हो क्या गाइज, अब राम्रो नराम्रो दुइटै पक्ष छ नि त, हरेक मान्छेमा हुन्छ क्या, हामीमा नि हुन्छ होइन। सो त्यही हो, अब तपाईँले मलाई कुन रूपमा हेर्नुहुन्छ त्यसैमा तपाईँमा भर पर्छ। रोज्नेले रोज्छ होइन, राम्रोले राम्रै मान्छ, नराम्रोले नराम्रो मान्छ होइन। सब्सक्राइब गर्नेले गरोस्, नगर्ने नगरोस्, बाल छैन कि होइन। अब त्यही हो, लाइफ हुन्छ, भ्लग गरिन्छ, भिडियो बनाइन्छ, अब सोख हो, आफ्नो आफ्नो एउटा हबी हो होइन। Travelling is a my hobby. के छ मेरो बेबी होइन, हल्का राइम एन्ड रिदममा जानुपर्ने हुन्छ। भिडियो बनाइसकेपछि हल्का रमाइलो पनि दिलाउँ न तपाईँहरूलाई होइन। जोगिनु पऱ्यो, ज्यान त जोगाउनु पऱ्यो। मान्छे भए पो भ्लग देख्न पाउनुहुन्छ, मान्छे भएन भने होइन, जब आदमी नहीं रहेगा तो उसकी गल्तियों का क्या करेंगे। हर्न बजार जानु त पर्ने हो। ल भने सरै भयो, भने सरै भयो, सरै भयो, बाटो त साह्रै भयो, जाम छ अगाडि। र गाइज अब पत्लैयासम्म पुगौँ, त्यहाँपछि चाहिँ हल्का रात परे जस्तो पनि हुन्छ, किनकि 4:30 वरिपरि भइसकेको रहेछ घडीमा। अब थाहा पाइसक्यो रात पर्छ पुग्दाखेरि, हिँड्दैखेरि अब 12 बजे त 12 बजेर 10 मिनट 15 मिनट हिँडेको, अनि छिटो पुग्ने त आशै छैन। अब चुरियामा त छ, ल लास्ट राइड हुँदैछ उसको पनि होइन, अब हाम्रो पनि लास्ट राइड हुनसक्छ, त्योहरू भित्र हालौँ है। ए एउटा सिनेमेटिक हेरौँ है गाइज, एउटा सिनेमेटिक देख्न पाइन्छ र अलि पाइला जस्तो लाग्यो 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 लाग्यो। ऊ यहाँनिर के हेरियो झुन्डिरह नि, कस्तो सिनेमेटिक है। वाउ दामी। डराउने चलन त होइन कि, तर हेरेरै हाल्नुपर्ने हुन्छ। ट्रक आएको कि उताबाट, यो गाडीले धेरै साइड लिइदियो क्या, धेरै साइड च्यापेर चलाइदियो, त्यो भएर मलाई गाह्रो पऱ्यो क्या। कसम आज त 10 लिटर तेलले, ए दस हजार, ए के अरे 1000को तेलले नै कसम मलाई गाउँसम्म पुऱ्याइन्छ क्या हो। त्यस्तो बबाल रहेछ त्यो चिज यार, माल रहेछ त गाइस, मालै रहेछ क्या। यहाँ चाहिँ चेकिङहरू भइरहेको हुन्छ, हल्का ठिक्कै पारामा जानुपर्छ है, फेरि गाउँ पनि जानु नपाउँला। ल मामाजी चेकिङ भइरहेछ, मामाजीले उता समाउन पाएपछि अब हामी त जोगिहाल्यौँ नि। मामाजी ल छेकियो है, छेकेपछि के छ के छ थाहै छैन, थाहा नभएको बाटोमा हाल्नु हुँदैन। अब खुल्ला पाएपछि फेरि चोदिने हो। ल गाइस यहाँ चाहिँ अब इभी इलेक्ट्रोनिक भेहिकल्सहरूको चार्जिङ स्टेसनहरू, खाजा नास्ता खाने पोइन्टहरू छ यहाँ है। यहाँनिरको ट्रक कहिले नउठाउने भयो, जहिले यहीँको यहीँ हुने भयो। गाइज हेलो गाइज, के छ हाल खबर? I love you all, thank you so much for watching our video for today and joining into our channel है त। सो नेपालबाट होइन भ्लगिङ सेक्टर कस्तो सबले अब वे रन कस्तो हालेको यो गाडीले, म यस्तो हाल्न लागेको थिएँ यार, त्यही सरप्राइज दे दिया इसने तो यार, पूरी की पूरी सरप्राइज हो गया भयङ्कर। अनि उकालोमा गएपछि यसको गाँड फाटिहाल्यो, अनि हल्का बाटो पाथ्यो, हाल्न खोजेको थियो हाल्यो, अनि सक्यो। जोस जोस जाँगर क्या फ्लोमा गइरहेको थियो यार, ब्रेक हानिदियो नि मलाई त। बाटो चाहिँ खाली नै रहेछ क्या। अब उताबाट नाइट बसहरू हिँड्ने पालो हुन लाग्यो नि त उताबाट पूर्वबाट। अब अहिले त यता पश्चिमबाट जाने गाडीहरू धेरै जसो त तपाईँको ढल्केबरहरू कटिसक्यो के, हामी मात्रै हो, हामी त धेरै ढिलो हिँडेको नि। मर्निङ गाडीहरू त अब अहिले त लगभग लगभग कोशी पुग्न थालिसक्यो होला, कोशी ढल्के यताउति। हामी नै हो अलिकति एक्सप्रेस अलिकति लेट भएको। घुम्तीनिर भेट भएको सानो मायालाई पत्लैयामा भेट भएको। त्यहाँनिर चाहिँ एपिएफको दाईहरू हुनुहुन्थ्यो क्या, एक झलक चाहिँ हेर्नु भएको थियो उहाँहरूले पनि है। ओए महाकसम, यहाँनिर चाहिँ धेरै जस्तो कजवेहरू छ है गाइस। कजवे भनेको यस्तो डुङ्गा जस्तो परेको क्या बाटो क्या, यहाँ माथिबाट चाहिँ वर्षाको टाइममा चाहिँ पानीहरू बग्छ क्या। यस्तो चाहिँ बनाउन सस्तो पर्छ नि त होइन, नभए त पुल बनाउनु पर्थ्यो। त्यही भएर चाहिँ यस्तो बनाइदिएपछि चाहिँ अलिक सहज हुन्छ है त, त्यो बुझौँ है। अलिकति अगाडि गएपछि फेरि चुरिया माताको मन्दिर छ, बिहारबाट नि कारहरू आइरहेको हुन्छ घुमफिर गर्न है। छोडिदिउँ, नजाऊँ नजाऊँ। हल्का बाइक अलिकति गियर मिलिरहेको थिएन कि चाहिने अनुसार, उताबाट त केही नै आएन। भोक लागेको बेलामा त के ओभरटेकहरू गर्दाखेरि अलिकति कस्तो कस्तो हुने के, इनर्जी चाहिँ चाहिन्छ गाइज, इनर्जी चाहिँ चाहिन्छ। ल एउटा बाइक आयो कि है, एउटा बाइक आयो, आऊ आऊ सँगै जाऊँ ल। ल आज जतिखेर मैले हाल्न खोज्छु त्यतिखेर चाहिँ केही न केही चाहिँ आइदिन्छ क्या। Thank you दूरसञ्चारको गाडी, उसले पनि हल्का स्लो चाहिँ गरिदिएको है। फेरि यहाँ गियर फसिरहेको रहेछ, तर मैले हाल्न त हाल्थेँ, भ्याइदिन्थेँ होइन, तर पनि उसले पनि हल्का केही जोगाइदियो। राहत राहत, हेल्प एन्ड मद्दत जरुरी हुन्छ बाटोमा, सधैँ भने जस्तो हुँदैन नि त जिन्दगी। माथि हेरौँ न, यो चाहिँ वर्षमा एकचोटि बग्ने त्यो खोल्सा हो भनौँ कि के भनौँ त्यसलाई, संसारे पुल है, संसारे पुल, संसारे माया विचित्र होइन भने घट्दैन क्या हो तेल, कि बिग्रेको हो र? घटिरहेकै छैन त केटा हो। बरु इनर्जी लेभल चाहिँ घट्यो, पेट्रोल चाहिँ घटेको छैन आज है। खुसीको बात, खुसीको बात, खुसीको बात। आमामा हेर, घर जाने रहर त कसलाई हुँदैन, घर पुग्न यति समय लाग्छ, गाह्रो छ नि। सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा काइयो र ऐना छ, सोचे चाहिँ जिन्दगी रहेनछ। तर यस्तै हो, अब हामीलाई मन पराउनेहरूले हाम्रो भ्लग चाहिँ अब रेगुलर हेरिराख्यो भने चाहिँ मनपर्छ, नभए त मन पर्दैन। किनकि हामी त हावा हो नि त, जे पनि बोलिन्छ जतिखेर पनि होइन, कहिले कहिले गाली बोलिन्छ, कहिले मिठै बोलिन्छ, कहिले नमिठो बोलिन्छ होइन, कहिले गीत पनि गाइन्छ, उकालोमा गाडीलाई हल्का साइड पनि दिइन्छ होइन। त्यो गाइज पुरै चटपट हो क्या गाइज, हामी फ्लेभर हो क्या। अब पूछो ना जरा मेरे दिल के बारे में भी। सो गाइज चुरिया माताले सबको रक्षा गरून् है, कल्याण गरून्। ल गाइज चुरिया माता मन्दिरमा स्वागत छ तपाईँ हामी सबैहरूलाई। ल ल त है त, ल त है त, लाग्यो है त ल। ओहो, विजयादशमीको पावन अवसरमा तपाईँहरूलाई स्वागत छ चुरिया माता मन्दिर वरिपरिमा परिसरमा। शौचालय, महिला शौचालय यता बनाइदिएको रहेछ गाइस, सही हो सही हो सही हो। ल दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्रो राम्रो नानी। To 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 to. तिम्रो घर आम्न त मन लाम्छ आम्टे, तर कुकुरको डर लाम्छ। ए तारा जुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले। सोल्टी हेरेर थुपाल है, फेरि मै माथि फाल्दैन फेरि। हेरेर फाल नि, हेरेर फाल, भोमिट हान्देला फेरि मै माथि। यिनलाई त वाक वाक आउनु लागेको रहेछ गाइज। म त उतापट्टि चलाउँदिनँ केटा हो, वाक देलान् जस्तो लागिरह। ए केटा भएपछि मन बुझ्ने चाहिन्छ, बुढा होइन ठिटाको लाइन छ। टाढा जुनाले, टाढा जुनाले हो मै आए सम्झेर तिमी हुनाले। ओए ओ बालेनजी, छुट कति सफा धुवा फाल्यो क्या। पाएपछि त लम्मै खाइदिने हो गुवामै। ओ मनप्रेमी मनप्रेमी हुँ, मनप्रेमी मनप्रेमी हुँ, मेरो गुम्बाको कसम तोड्दिन, तिमीलाई नलगी छोड्दिन, मेरो बाजेको कसम छोड्दिन, तिमीलाई नलगी छोड्दिन। मन प्रेमी मन प्रेमी हुँ, मन प्रेमी मन प्रेमी हुँ। हाम्रो त जोडी मिलेको छ, बाबु र आमाले के गर्छ, दुई चार दिन त रिसाउँछ अनि त मलाई ज्वाइँ भन्छ। ल गाइज है, यो ठाउँमा मेरो पुरानो लभ स्टोरी छ है, पुरानो लभ स्टोरी, एकदम romantic. This place, I miss this place. You fucking left me when I needed you the most भन्छ नि डायलगमा अङ्ग्रेजीमा। ओए ओए वे वे वे। जादू है नशा है मध्य होशियार सिया, तुझको भुला के अब जाऊं कहाँ। लै बरीलाई लै बरीलाई गाउँका केटी सबैलाई। ल गाइस, बडा हाकिम पुल आइपुग्यौँ है, बडा हाकिम पुल। ए अरू आउँदा जोसुकै भन, अरू आउँदा जेसुकै भन, हाकिम आउँदा नमस्ते है झम्के गुलेली। 700 पल्ट सबैलाई देख्छु। ए रामविलासको धनी कस्तो ब्रेक हानी के हो त नि तिमीले, यस्तरी ब्रेक हान्नु त नपाइ भाइ। दामी दामी दुर्घटना समय क्षेत्र 40को स्पिडमा कुदाउनु होला इन्टु टू गरेर। 40 त कहिले भएन यार, उमेरमा 40 हुम्ला तर स्पिडमा 40 त खोइ। 40 कटेसी रमाउला। त्यो उकालोमा आइरहेछ गाडी, त्यसले पिकअपै लिन सकेन, त्यसलाई आउनु दिनुपर्छ नि यार। मान्छेहरू के भएको यार, के भएको यार मान्छेहरू यार। उकालोमा त्यो गाडी आइरहेछ, बाटो छोड्नु पर्ने हो नि यार। वाउ बबाल बाइक, रोयल अन्डा फिल्डर, अन्डा फिल्डर। केटाहरू हेरा हेर हेरा हेर भइरहनु आएको छ। हाम्रो फेरि कुदाइ नै त्यस्तै हो फेरि है आएको छ। उयो अगाडि चेकिङ छ यार, मामाहरू चेकिङमा बसिरहनु भएको छ। अब मामाहरूलाई छलेर जानुपर्ने हुन्छ यो कारको छेउ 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 छेउ, इत्तु इत्तु से जाना पड़ेगा। उतिर यता छेल पारेर हिँडिरह। हामी पनि यसरी जानुपर्छ, हामी पनि नाच्नुपर्छ बिच बिचमा। त्यो भागेको हो के, अब त्यो भागेपछि म यसको साथी भन्ने हुन्छ नि त, म त स्लो हानिदिएको हाल छैन। भाग दिया, भाग दिया दोस्त, दोस्त को डर लग गया मामा से और वो बाइक चला के बाइक कुदा के भाग गया। यतातिर आएपछि चाहिँ हल्का पानी सानीको मौसम आउन सक्छ जस्तो लाग्छ क्या, होइन? यस्तोमा किन हालिदिएको होला आँखा झुकाउनलाई त्यो, त्यस्तोमा त ब्रेक हानेपछि चिप्लिन्छ नि त गाइस, त्यो पेन्ट हो नि त त्यो, त्यहाँ ब्रेक गर्नको लागि उसै छैन के भन्नाले मेटेरियलै मालै हालेको छैन, आँखा झुकाउनलाई मात्रै हालेको यो ब्रेकर छ भनेर। Psychological effect to the driver हो कि यो चाहिँ। ल दामी दामी पारामा हामी गइरहेको छौँ होइन। अब भोक्क पनि लागिसक्यो है, भोक लागिसकेको छ यार। पतलायातिर पनि राम्रै ठाउँ खाजा नास्ता पाउँछ होला। ओ ओ ओ ओ ओ ओ ओ कहाँ हो सोल्डेहरू, बाटो त हेरौँ न यार, केटा हो। आन्टीहरू पनि बाटै नहेरी हिँडिदिने फेरि। भात खाएर हिँड्दा नि भोक लाग्ने भइसकेछ नि यार। बाइकमा धेरै उफ्रिन्छन् नि त हाम्रो आन्ध्रा बुढीहरू, आन्ध्रा बुढीहरू। ल है ल, अब सूर्यास्त नि हुन लाग्यो, अँध्यारो भएपछि त अलिकति चलाउनु गाह्रो हुन्छ क्या तराईतिर, झन् हल्का धुवाँ सुवा बालिदिन्छन् आगो सागो होइन, सागो त होइन आगो हो। यहाँनिर बाटो बिग्रियो यार, थकै लाग्यो लाग्यो जस्तो। यताबाट हालिदिउँ क्या हो, फेरि बुढाबुढी लड्यो भने ए फेरि सम्बन्ध के हो कुन्नि, बुढाबुढी नै होला नि। सजाय मैले भोग्नु नै पर्छ, विश्वास गर्नाले हामी त यता नि हेर्छौँ उता नि हेर्छौँ अनि बल्ल हाल्छौँ कि हच्चमा कहाँ हाल्ने यार, एक बारको ज्यान हो होइन, एक बारको जिन्दगी। यसरी खाली बाटो पाएपछि त फेरि होइन यो किन घट्दैन यो तेल, कसम यार माल हालेको रहेछ क्या, मालले त कमालै गर्दो रहेछ नि। गाइस पत्ला 13 किलोमिटर, अब 13 किलोमिटर पछि, 13 किलोमिटर होइन 13 किलोमिटर पछि चाहिँ अब हाम्रो भ्लग भ्याइनेवाला छ है गाइस। अब यसो होटेलमा यसो खासा चाहिँ खाने होइन, अनि भ्लग हालिदिनुपर्छ क्या झ्यापझुप बिना एडिट फ्याटफुट पकारी मास्का इसका देशका उसका देशका खान्जी देशका सुमिना साई सुमिना साई मलाई मनपर्ने केटी लिम्बू अनि राई। हतार छैन हजुर, बाध्यता छ, लामो बाध्यता चिसो कोकाकोला, लामो बाध्यता चिसो कोकाकोला। अहिलेको त्यो एम्बुलेन्सलाई त यत्र मुजी बाध्यता हुने बाध्यता थियो होला है, तर त्यस्तो चलाइले त हामीलाई त फेरि स्वर्गलोकै पुऱ्याइन्छ नि। अनि कन्ट्रोल उदय कन्ट्रोल। यो बाइकले कस्तो धुवाँ फालेको यार, यस्तो मिठो बाइक हो यो युनिकर्न भनेको, 150 सिसीको धुवाँ नै धेरै फाल्यो क्या, त्यही भएर यसलाई जित्नुपर्ने भयो, जित्नुपर्ने बाध्यता थियो गाइज। त्यो धुवाँले हल्का छातीमा पोल्युसन हान्छ क्या, अनि पोल्युसनको सल्युसन छैन नि त। सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु। यस्तो हुन्छ कि केटीहरू हालेर हिँडेपछि चाहिँ केटाहरूलाई चाहिँ अब हामीलाई कसैले नजितोस्, हामीले केटीहरूको अगाडि चलपल देखाउन पाऊँ होइन, त्यस्तो फिल हुन्छ कि। त्यो गाडी हेर न कता हो त्यो गाडी, गाडी भनिहाल्न त नहुने, तर त्यो चलाइले त त्यस्तै त्यस्तै शब्दहरू सुन्न सुहाउँछ कि। हुन त चलाइ त हाम्रो पनि छैन, हाम्रो पनि राँडो जस्तै छ, राँडो पाडो यस्तो हो क्या। अरूलाई गाली गर्दा होइन आफू पनि गालीको पात्र त भइन्छ क्या फेरि। हाम्रो चलाइ हेर न, ओए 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 ओए, तिम्रो चाकलाई स्टेरिङमै राख भाइ, धेरै दायाँ बायाँ नडुलाउ। हल्का अब 500को तेल थपिदिन पायो भने च्याका चिलिम मान्छे सिलिम हुन्थ्यो यार। ओए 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 ओए, रातो रानी फुले झैँ साँझमा, सयपत्री फुले झैँ बगैँचामा, मनको रहर टिटिङ टिङ, कान्छीलाई घुमाउने काठमाडौँ सहर, म त आए नौ डाँडा काटेर, यो बसले हेर झिमिक झिमिक पारेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, सिन्दुर दिउँला पोते दिउँला, जे जे माग्छौ सबै दिउँला। ल है गाइस, एकदम राम्रो राम्रो मुड चलिरहेछ क्या। ल है दाजुलाई पनि ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ड्युटी गर्ने सबैजना सम्पूर्ण होइन देश प्रेमी राष्ट्र सेवा कर्मचारीहरूलाई पनि ह्याप्पी दसैँ। ल है तराई छोइयो गाइज होइन, पहाडबाट हल्का रक्सोल 38 किलोमिटर है गाइज। यहाँ रक्सोल भनेको त रक्सी पो पसायो यार। निर जहिले रिसाउने निर जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, तिमी रिसाउँदा जहिले मैले तरकारी पकाउने निर जहिले रिसाउने। त्यो सोल्टीलाई हतार भयो कि मैले गर्दा। केही मिठो यहाँ राम्रो पाउँदैन, मोमो चाउमिन केही राम्रो पाउँदैन, त्यसै पहला लाउने बाटो मात्रै हो, त्यस्तो मात्रै खानु नि हुँदैन। बात गर रात त्यसै राणीको बान ढल्किँदैछ। रमाइलो कुरा गर, तीव्र गतिमा सवारी नचलाऊ है गाइस। सपनाको कुरा गर, दुई कदम साथ हिँडौँ, छुट्नु त छँदैछ। ला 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 ला। गाइस साउन्ड कस्तो हान्यो बाइकले, बाइक हावासँग बब्बाल हानिरह है। ला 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 ला। माछी मार नहे भाइ हो आजलाई चटनी, माछी मार न माया नमार। पोखराको बजारैमा मडी तेल छ टिनमा, बहिनीसँग भेटे भयो शुक्रबारको दिनमा। दाइ तिमीलाई हिजो होइन आजै हो देखेको, यति राम्री मैयालाई भेट्नलाई भाग्यले जुरेको। ए माया नमार। पहिला पहिला गीतहरू कस्तो दामी दामी हुन्थ्यो है केटा, हातै चिप्लो भइसक्यो यार धेरै चलाएर क्या। भोक पनि लागिरह। पतलैया 6 किलोमिटर है, 6 किलोमिटर पछि भ्लग सकिन्छ गाइस, हेर्दै गरौँ है। रन्काइदिउँ रन्काइदिउँ गरेर चलाइदिइरहेको छु होइन। I hope तपाईँहरूलाई भिडियो मनपर्छ होला। नसालु तिम्रो आँखैमा हराइसके म हेर न। यो ठाउँको बाटोमा तल माथि माथि तल उयो खालको छ कि बाटो। तिम्रो बोलीको भाकैमा अल्झेछु तिम्रो सासैमा, अब जाम्न एकान्तमा एकछिन मेरा मनका कुरा तिमी सुन न। तिम्रै हुनेछु सधैँभरि, नगरौला मन परी, जिन्दगी बिताउला हाँसेर हाँसेर। ओ यो गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। मिलाएर हाल्यो दुइटैजनाले, उसले नि कुदाएको मैले नि कुदाएको होइन। लगाइदियो तराईको बाटोमा, तराईको बाटोमा एनएस गुडाउँदै, एनएस गुडाउँदै, तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र, मोटर गुडाउँदै पतलैयाको बाटोमा एनएस कुदाउँदै। गाइस ओभर रमाइलो भइरहेको कि रनमायाको छोरो हाल्न खोज्छ त, सिरिङ्गै पार्छ यार, यत्रो स्पिडमा छ यसले त छोयो भने नि म त आकाशमा हो, आकाशमा, अनि त्यसपछि थोत्रो आकाशमा। ल है गाइस आजको राइड अब यस्तै रह्यो। अब हेटौँडा के अरे पतलैया पुगेपछि ठ्याक्कै आधी आधी बाटो बाँकी रहन्छ, 200 किलोमिटर अझै बाँकी रहन्छ सकभर, अनि आरामले गइन्छ। अनि यस्तै भयो। अब हल्का खाजा नास्ता खान्छौँ है, अनि त्यही हो, चिसो चिसो खाने हल्का पायो भने बाटोमा चिया चिया खाँदै जानुपर्छ। अब रातिको टाइम हो, अर्को लाइट पनि छ, बत्ती सत्ती बालेर जाने हो। गाउँ गएपछि अब अलि दिन बसिन्छ गाइस। योपालि अब घरमा वाइफाई जोडेको छु, 16,000 खर्च लागेको छ यार। 200 मिटर त तारै किनेको लामो 1500को दरले, ए 15 रुपियाँ मिटरको दरले 200 मिटर कति भयो, मैले 3000को त तारै किनेको यार। 200 मिटर चाहिँ फ्री दिएको थियो, 200को चाहिँ एक्स्ट्रा जोडेको, त्यहाँबाट मगाएको छु। अब हेरौँ कतिको नेट फास्ट छ थाहा छैन। अब भ्लगहरू त झ्यामझ्याम मोबाइलबाट एडिट अपलोड हो, आइहाल्छ, हेर्दै गर्नु होला है, माया देखाउनु होला नि त गाइस है। अब के भनौँ, अब भिख माग्ने चलन छैन, अब बरु माया नपाई बस्ने तर भिख चाहिँ माग्ने होइन क्या है। भिडियो चाहिँ अब राम्रो लाग्यो भने होइन, तपाईँलाई अब मैले इन्टरटेन गर्न सकेको रहेछु भने होइन, गुड फिल लाग्यो भने चाहिँ सपोर्ट गरिदिनु होला, एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला। सेयर त गर्ने फुर्सद छैन होला, नगर्नु केही बात छैन। सब्सक्राइब पनि म भन्दिनँ क्या, किनभने म किन आजकल सब्सक्राइब भन्दिनँ भने एकजनाले अनसब्सक्राइब हान्दा चाहिँ चित्त दुख्दो रहेछ क्या, भयो बरु चाहिएन क्या होइन, बरु कोही चाहिएन होइन, जस भिडियो हेरिदिनु भयो यति नै काफी छ क्या, सब्सक्राइब चाहिँ मलाई परेन है।
यो सब भन्दै गर्दै अब अलिकति अगाडिसम्म जाऊँ न, कोहीमा आएको छु ओभरटेक हान्नमै। यस्तो गाडीको नजिक नजिक पछि पछि चलायो भने त यिनीहरूले कस्तो कस्तोमा चलाइदिन्छ, हामी पनि उसकै पछि पछि हाल्दा त्यस्तै त्यस्तैमा परिन्छ क्या, परिन्छ, लडिन्छ, अब कुनै दिन झुकेर मरिन्छ पनि, त्यस्तो हुन्छ नि त। सो त्यही भएर चाहिँ हल्का किप डिस्टेन्स भन्छ नि, त्यही भएर स्पिड 40 किलोमिटर पर आवर रे, डिस्टेन्स पनि अब त्यही 20-25 मिटरको त मिनिमम बनाउनै पर्छ है। उसको र मेरो बिचमा त्यस्तै त होला ग्याप, त्यही 15-16 मिटर ग्याप होला अहिले, AK-47 आयो। यस्तो पशु चौपायाहरू भएको ठाउँमा सेफ चलाउनु पर्छ है, कतिखेर रनन्न रन्किदिन्छ यिनीहरू, दौडिदिन्छ, यिनीहरूको पनि थाहा हुँदैन। ओहो माथिबाट हानिरहेको छ क्या गनले। यो सही हो, क्यामेराहरू इन्स्टल भएको छ, कति एक्सिडेन्ट परेको रहेछ भने ठ्याक्कै थाहा पाइन्छ नि त। तर मजा लाग्यो यार, हजारको तेलले यार झ्याप्प चारवटा स्टिक देखाइरहेको छ चाहिँ पत्ला 1 किलोमिटर, तर बराबरै हुँदो रहेछ होइन। त्यसले फेरि अब पछिसम्म नि लङ लास्टिङ अब ड्युरेबल हुँदो रहेछ नि त। त्यसले चाहिँ मल्टिप्लाई गरिदिँदो रहेछ क्या गाइस, त्यो फ्युल एडिटिभले लाइक हाम्रो माइलेजलाई अझै प्लस गरिदिँदो रहेछ क्या। हुन त त्यसलाई पनि अब 500-600 मन पर्छ, अब 500-600को त तेलै हाले पनि उस्तै उस्तै हो होइन, तर त्यसले इन्जिनलाई त राम्रो पर्फर्मेन्स दिलायो नि त। सो त्यसमा जाउँ है, त्यो कुरा सोचौँ अनि टाइम टाइममा हालौँ न, टाइम टाइममा हालौँ। ल अब यो सब भन्दै गर्दै अब पत्लायामा आइपुग्यौँ। यहाँको मामाहरू एउटा दुइटा मामा, यहाँ एउटा तिनवटा मामा छन् यहाँ, ऊ त्यहाँ ढोकामा पनि छन् एउटा चारवटा डुप्लिकेट मामा। अब खाजा नास्ता खानुलाई यतैको साइडमा जानुपर्छ होला, के गर्ने त अब, जानै पर्यो, खानै पर्यो, भोक भोकै हिँडेर भएन होइन। के के हो गाइज, खाजा नास्ता खाएरै जाऊँ है। र गाइज अब यो पत्लाया चोकमा तपाईँहरूलाई नि धेरै धेरै स्वागत छ है। उतातिर अब छैन होला कि खाजा नास्ता खाने ठाउँ, यतैतिर जाउँ। कहाँ के पाइन्छ हेरौँ न। यसो हल्का अब पसल पनि यसो हेर्दा गतिलो देखिनु पर्यो, छाँटकाँट होइन, अनि त्यसपछि खानपान गर्नुपर्ने हुन्छ हल्का फुल्का। उतै खाइदिउँ न, त्यहाँ जल्दो बल्दो रहेछ क्या अवस्था, यहीँ खाइदिउँ। चिकन मोमो छ कि छैन फेरि यार। ल है त गाइज, अब भित्र गयौँ। चिकन मोमो पाउँछ हजुर? ए ल हस्, एक प्लेट गरिदिनु है। ल गाइज अब मोमोसम्म खान्छौँ अनि हामी जान्छौँ यहाँबाट।